ग्रुप भनेको के हो, ब्लड भनेको के हो, एन्टिसेरम भनेको के हो, एन्टिजेन भनेको के हो, एन्टिबडी भनेको के हो। भनेको एउटा मोलिक्युल हो। एन्टिजेन भनेको के एउटा मोलिक्युल हो। जस्तो यो भयो हाम्रो आरबिसी भयो। अनि यो जुन सर्फेसमा, यसको सर्फेसमा के हुन्छ, यसरी सर्फेसमा के हुन्छ, त्यो एन्टिजेन प्रेजेन्ट हुन्छ। यदि यहाँ तिम्रो ब्लड ग्रुप ए हो भने त्यसमा कुन एन्टिबडी हुन्छ? एन्टिबडी बी हुन्छ। यदि तिम्रो ब्लड ग्रुप बी हो भने त्यसमा कुन एन्टिबडी हुन्छ? ए हुन्छ। किनभने यदि दुईटै सेम सेम भइदियो भने के हुन्छ? एट्याक हुन्छ। दुईटै के हुन्छ? दुईटैको बिच एट्याक हुन्छ र ब्लड के हुन्छ? ब्लड क्लट हुन्छ। ए एन्टिजेन प्रेजेन्ट हुन्छ, तिम्रो प्लाज्मामा बी एन्टिबडी प्रेजेन्ट हुन्छ। ध्यान राख, यो कहिले पनि सेम हुँदैन, यो जहिले पनि प्लाज्मासँग अपोजिट हुन्छ। यदि तिम्रो ब्लड ग्रुप बी छ भने तिम्रो आरबिसीमा एन्टिजेन बी प्रेजेन्ट हुन्छ, तिम्रो प्लाज्मामा एन्टी ए प्रेजेन्ट हुन्छ। यदि तिम्रो ब्लड ग्रुप एबी छ भने तिम्रो antigen A plus B, AB दुइटै हुन्छ, तिम्रो एन्टिबडीमा केही पनि हुँदैन। र यदि तिम्रो ब्लड ग्रुप ओ छ भने अब हामी एन्टिसेरम ल्याउँछौँ। एन्टिसेरम के हुन्छ? तिन टाइपको हुन्छ, ए एन्टिसेरम, बी एन्टिसेरम र डी एन्टिसेरम। अब हामी यसमा हाल्छौँ ए एन्टिसेरम, यसमा हाल्छौँ बी एन्टिसेरम र यसमा हाल्छौँ बी एन्टिसेरम। यसमा पनि क्लट भयो, तर यसमा क्लट भयो। डीले जहिले पनि के गर्छ? डीले पोजिटिभ या नेगेटिभ भन्ने कुरा मात्र भन्छ। ओके, अब हाम्रो एमा क्लट भयो, बीमा पनि क्लट भयो, तर डीमा क्लट भएन भनेपछि यो कुन ब्लड भयो? यो भयो हाम्रो ए। आज हामी पढ्नेछौँ ह्युमन ब्लड ग्रुप। एन्टिजेन भनेको के हो, एन्टिसेरम भनेको के हो, एन्टिबडी भनेको के हो, ब्लड ग्रुप भनेको के हो र ब्लड भनेको के हो, त्यो आज हामी सबै पढ्नेछौँ। फर्स्टमा आउँछ हाम्रो ब्लड। ब्लड भनेको के हो? ब्लड भनेको एउटा यस्तो लिक्विड हो, एउटा यस्तो लिक्विड हो जसले अक्सिजन, न्युट्रिएन्ट्सलाई हाम्रो शरीरको सबै पार्ट्सहरूमा के हुन्छ, पुगाउने कार्य गर्छ। यसको डेफिनेसन भन्नुपर्दा blood is an important fluid of the human body. It's transport oxygen, nutrients and other substance to the different part of the body. यसले के गर्छ? हाम्रो बडीको सबै पार्ट्समा के गर्छ? अक्सिजन, न्युट्रिएन्ट्स र सब्सटेन्सेसहरूलाई के गर्छ? पुगाउने कार्य गर्छ। त्यसलाई हामी के भन्छौँ? ब्लड भन्छौँ। अनि हाम्रो आउँछ अर्को ब्लड ग्रुप। ब्लड ग्रुप भनेको के हो त? Blood group is the classification of the blood based on the antigen present on the surface of RBC. Blood group भनेको के हो? ब्लड ग्रुप आरबिसी को, यो आरबिसी भयो, यो यहाँ एन्टिजेन हुन्छ। यो एन्टिजेनको प्रेजेन्समा त्यसलाई क्लासिफिकेसन गर्नुलाई के भनिन्छ? हामी ब्लड ग्रुप भन्छौँ। के भन्छौँ? Blood group. Antigen भनेको के हो त्यो म अगाडि भन्नेछु। यो के भयो? यसको डेफिनेसन भयो ब्लड ग्रुप। जुन यो आरबिसीको जुन सर्फेसमा एन्टिजेन प्रेजेन्ट हुन्छ त्यसको बेसमा त्यो ब्लडलाई क्लासिफिकेसन गर्नुलाई हामी के भन्छौँ? Blood group. अब हामी बुझ्नेछौँ एन्टिजेनको बारेमा। Antigen is a molecule on the surface of RBC that determine blood group and react with specific antibody. Antigen भनेको के हो? एन्टिजेन भनेको हाम्रो आरबिसी को सर्फेसमा हुने एउटा मोलिक्युल हो। के भन्छ? आरबिसी को सर्फेसमा यसरी एन्टिजेन प्रेजेन्ट हुन्छ र यसले के गर्छ? यसले हाम्रो ब्लड ग्रुप डिटरमाइन गर्छ। यही के भन्छ, यही एन्टिजेनको प्रेजेन्समा हाम्रो ब्लड ग्रुप डिटरमाइन हुन्छ कि हाम्रो ब्लड ग्रुप ए छ या बी छ या एबी छ या ओ छ भन्ने कुरा कसले डिटरमाइन गर्छ? एन्टिजेनले डिटरमाइन गर्छ। अनि एबिओ सिस्टम अफ एन्टिजेन, जस्तो हाम्रो ब्लड ग्रुप भयो हैन, जस्तो हाम्रो ए ब्लड ग्रुप छ भने त्यसमा के हुन्छ? ए एन्टिजेन प्रेजेन्ट हुन्छ। यदि हाम्रो बी ब्लड ग्रुप छ भने त्यसमा बी एन्टिजेन प्रेजेन्ट हुन्छ। यदि हाम्रो ब्लड ग्रुप एबी हो भने त्यसमा एबी दुईटै एन्टिजेन प्रेजेन्ट हुन्छ। यदि ओ हो भने यसमा कुनै पनि एन्टिजेन प्रेजेन्ट हुँदैन। योभन्दा अगाडि अब एन्टिसेरम भनेको के हो, ब्लड कसरी छुट्याउँछन् म अहिले बुझाउँछु। अब हामी पढ्नेछौँ एन्टिबडी भनेको के हो। Antibody is a protein present in plasma that react against foreign antigens. Antibody भनेको के? एन्टिबडी भनेको एउटा प्रोटिन हो जुन हाम्रो प्लाज्मामा प्रेजेन्ट हुन्छ। यदि बाहिरबाट आएको एन्टिजेन छ भने त्यससँग के गर्छ? उसले रियाक्ट गर्छ।
के गर्छ? प्लाज्मामा भएको एन्टिबडीले उसँग रियाक्ट गरेर त्यो ब्लडलाई क्लट गरिदिन्छ। क्लट भनेको के हो? जस्तो दुध फाट्यो भने के हुन्छ? त्यो दुध थक्का थक्का बन्छ नि, हो, त्यसलाई हामी के भन्छौँ? क्लट। त्यससँग क्लट गर्छ अनि त्यो मान्छे के हुन्छ? प्याट्ट हुन्छ, मर्छ मान्छे। अनि अब यो ब्लड ग्रुप के हो भन्ने यसमा यदि तिम्रो ब्लड ग्रुप ए हो भने त्यसमा कुन एन्टिबडी हुन्छ? एन्टिबडी बी हुन्छ। यदि तिम्रो ब्लड ग्रुप बी हो भने त्यसमा कुन एन्टिबडी हुन्छ? ए हुन्छ। किनभने यदि दुइटै सेम सेम भइदियो भने के हुन्छ? एट्याक हुन्छ। दुइटै के हुन्छ? दुइटैको बिच एट्याक हुन्छ र ब्लड के हुन्छ? ब्लड क्लट हुन्छ। त्यसैले जहिले पनि ब्लड ग्रुप ए को, यदि ब्लड ग्रुप एन्टिजेन ए छ भने प्लाज्मामा एन्टिबडी बी हुन्छ। यदि ब्लड ग्रुप बी छ भने प्लाज्मामा एन्टिबडी ए हुन्छ। र यदि ब्लड ग्रुप एबी हो भने प्लाज्मामा एन्टिबडी हुँदैन। र यदि ब्लड ग्रुप ओ हो भने प्लाज्मामा एन्टिबडी ए अनि एन्टिबडी बी के हुन्छ? दुइटै हुन्छ। सो एन्टिसेरम भनेको के हो? एन्टिसेरम भनेको, एन्टिसेरम is a liquid. के हो? एउटा लिक्विड हो जसले आफूभित्र एन्टिबडीलाई राखिएको हुन्छ। र यो कहाँ युज हुन्छ? यो हाम्रो ब्लडभित्र एन्टिजेन छ कि छैन भन्ने कुरा पत्ता लगाउन युज गरिन्छ। अनि यो ब्लड अनि यो एन्टिसेरम कति टाइपको हुन्छ? एन्टिसेरम हाम्रो थ्री टाइपको हुन्छ, एन्टिसेरम ए, एन्टिसेरम बी र एन्टिसेरम डी। अब हामी पढ्नेछौँ एबिओ ब्लड ग्रुप सिस्टम, जुन पहिले पत्ता लागेको थियो, जसमा पहिले के थियो भने नेगेटिभ र पोजिटिभ पत्ता लागेको थिएन। र यसमा कस्तो थियो भने यो कार्ल ल्यान्डस्टेनरले 1900मा अस्ट्रेलियामा पत्ता लगाएका थिए। अनि यो ब्लड ग्रुप कस्तो हुन्छ? जस्तो यदि तिम्रो ब्लड ग्रुप ए छ भने तिम्रो आरबिसीमा ए एन्टिजेन प्रेजेन्ट हुन्छ, तिम्रो प्लाज्मामा बी एन्टिबडी प्रेजेन्ट हुन्छ। ध्यान राख, यो कहिले पनि सेम हुँदैन, यो जहिले पनि प्लाज्मासँग अपोजिट हुन्छ। यदि तिम्रो ब्लड ग्रुप बी छ भने तिम्रो आरबिसीमा एन्टिजेन बी प्रेजेन्ट हुन्छ, तिम्रो प्लाज्मामा एन्टी ए प्रेजेन्ट हुन्छ। यदि तिम्रो ब्लड ग्रुप एबी छ भने तिम्रो antigen A plus B, AB दुइटै हुन्छ र तिम्रो एन्टिबडीमा केही पनि हुँदैन। र यदि तिम्रो ब्लड ग्रुप ओ छ भने आरबिसीमा कुनै पनि एन्टिजेन हुँदैन, तर प्लाज्मामा ए र बी दुइटै एन्टिबडी हुन्छ। अब हामी पढ्नेछौँ आरएच ब्लड ग्रुप सिस्टम, जुन एबिओ ब्लड ग्रुप सिस्टम पछि डेभलप भएर आयो। यसको की पोइन्ट भनेको सिधा म भन्छु कि यदि तिम्रो ब्लडमा डी एन्टिजेन वा आरएच प्रेजेन्ट छ भने सबै ब्लड ग्रुपमाथि पोजिटिभ लाग्छ। यदि तिम्रो ब्लडमा आरएच प्रेजेन्ट छैन भने, एब्सेन्ट छ भने त्यो सबै ब्लड ग्रुपको माथि नेगेटिभ लाग्छ। यदि तिम्रो ब्लड ग्रुपमा आरएच प्रेजेन्ट छ भने पोजिटिभ लाग्छ, छैन भने नेगेटिभ लाग्छ। अब हामी पढ्नेछौँ कि ब्लड ग्रुप कसरी छुट्याइन्छ, हैन? जस्तो हाम्रो ब्लड लिइन्छ, फर्स्टमा हाम्रो ब्लड स्याम्पल लिइन्छ, डक्टरले लिएर जान्छ, अनि त्यसलाई के गर्छ? अनि त्यसलाई तिनवटा ठाउँमा डिभाइड गर्छ, तिन ठाउँमा डिभाइड गर्छ। एउटा यो भयो, एउटा यो भयो र एउटा यो भयो। यसलाई तिन ठाउँमा डिभाइड गर्छ। ब्लडलाई के गर्छ? तिन ठाउँमा डिभाइड गरेर राख्छ। अनि मैले पहिले नै भनिदिएको छु कि एन्टिसेरम भनेको तिम्रो बडीमा कुन एन्टिजेन छ भन्ने कुरा पत्ता लगाउनका लागि युज गरिने के एउटा लिक्विड हो, एउटा मेडिसिन हो। अब हामी एन्टिसेरम ल्याउँछौँ। एन्टिसेरम के हुन्छ? तिन टाइपको हुन्छ, ए एन्टिसेरम, बी एन्टिसेरम र डी एन्टिसेरम। अब हामी यसमा हाल्छौँ ए एन्टिसेरम, यसमा हाल्छौँ बी एन्टिसेरम र यसमा हाल्छौँ डी एन्टिसेरम। यसमा हाल्यो ए, बी हाल्यौँ अनि यसमा डी हाल्यो। अब मानिदिउँ कि यसमा ब्लड क्लट भयो, यसमा पनि क्लट भयो, तर यसमा क्लट भएन। डीले जहिले पनि के गर्छ? डीले पोजिटिभ या नेगेटिभ भन्ने कुरा मात्र भन्छ। ओके, अब हाम्रो एमा क्लट भयो, बीमा पनि क्लट भयो, तर डीमा क्लट भएन भनेपछि यो कुन ब्लड भयो? यो भयो हाम्रो ए बी क्लट भएन भने नेगेटिभ, क्लट भयो भने पोजिटिभ। तर यो क्लट भएको छैन, त्यसैले यो कुन ब्लड भयो? यो भयो एबी नेगेटिभ ब्लड। अब मानिदिउँ, अब जस्तो यो, अब एमा अब फेरि हामीले एन्टिसेरम हाल्यौँ। अब एमा क्लट भएन, बीमा क्लट भयो, तर डीमा क्लट भएन भने यो कुन ब्लड भयो? बी क्लट भयो, बी क्लट भएन भने माइनस भन्नाले नेगेटिभ। कुन भयो? Be negative. कुन भयो यो? यो ब्लड भयो बी नेगेटिभ। अब जस्तै हामीले एन्टिसेरम तिनवटामा हाल्यौँ, यसमा ए हाल्यौँ, यसमा बी हाल्यौँ, यसमा डी हाल्यौँ, अनि यसमा पनि क्लट भयो, यसमा पनि क्लट भयो, यसमा पनि क्लट भयो, अनि यो कुन ब्लड भयो? क्लट भयो। क्लट भयो भने ए बी क्लट भयो भने पोजिटिभ, क्लट भएन भने नेगेटिभ। क्लट भयो, त्यसैले यो कुन भयो? यो भयो पोजिटिभ। यो कुन ब्लड भयो? एबी पोजिटिभ भयो। अब जस्तै अब हाम्रो आउँछ, स्टेप बाई स्टेप पढ्ने। अब हाम्रो आउँछ, अब हामीले फेरि एन्टिसेरम हाल्यौँ तिनवटामै, यसमा ए, यसमा बी, यसमा डी हाल्यौँ। अब मानिदियो कहीँ पनि क्लटै भएन, न एमा भयो, न बीमा भयो, न डीमा भयो, कहीँ पनि के भयो? क्लटै भएन भने यो कुन ब्लड भयो? यो भयो हाम्रो ओ। जब कहीँ पनि के हुँदैन भने के हुन्छ? ओ। कहीँ पनि क्लटै भएन भने के हुन्छ? ओ हुन्छ। र यहाँ पनि के भयो? क्लटै भएन भने के हुन्छ? यो नेगेटिभ। के भयो? यो कुन ब्लड भयो? ओ नेगेटिभ ब्लड भयो। अब नेक्स्ट, जस्तै अब फेरि हामीले एन्टिसेरम हाल्यौँ, एमा पनि हाल्यौँ, बीमा पनि हाल्यौँ र डीमा पनि हाल्यौँ। अबको चाहिँ न त एमा भयो, न त बीमा भयो, तर डीमा चाहिँ क्लट भयो। डीमा के भयो? डीमा ब्लड क्लट भयो। डीमा क्लट भयो भने यो कुन ब्लड भयो? यो फेरि भयो ओ। क्लट भयो भने पोजिटिभ। के भयो यो? पोजिटिभ। अब के भयो? यो ब्लड भयो पोजिटिभ ब्लड भयो।